यो हरियो खालको यो यता ढाडतिर चाहिँ हरियो हुन्छ।
त्यो हो पुरानो पर्छ। त्यही त खाने
हो त्यही भयो। झन् एउटा पाक्दैछ एकदम।
जाने भन्न त।
ल आज चाहिँ मेरो पहाड बसाइ पहिलो दिन, 6 बजे अहिले बिहानै म भर्खर उठेर चाहिँ यहाँ बाहिर निस्केर चाहिँ यसो चराको चिरबिर सुन्दैछु। अनि यहाँबाट चाहिँ मेरो यो घर मेरो है यस्तै छ। अनि अब यहाँ मेरो घरबाट देखिने अहिलेको भ्यू चाहिँ यस्तो छ है। अनि यो पारी देखिने चाहिँ यो देखिने ठाउँहरू भनेको यता टेन्ट हाउस भयो, यो रमितेको टेन्ट हाउस डाँडा हो यो डाँडा। अनि यतातिर लाइनै टक्कसँगै पिच रोड आउँछ यसरी। अनि हिजो म त्यहीबाट आएको, त्यहाँनिर रोड छ, पिच रोड बनाएको छ अहिले, 1 वर्ष 2 वर्ष भयो लगभग। अनि त्यही बाटो हुँदै म हिजो आएँ घर है। अहिले अलिकति एकदम चलेकै ठाउँ छ भन्नुपर्छ यो हाम्रो एरिया। अनि यतातिर चाहिँ हाम्रो बहिनीले चाहिँ सयपत्री फुल रोपेको रहेछ है। अनि यो हेर्दाखेरि चाहिँ अब तिहार भाइब पनि अलिअलि आउँछ। अनि यो साइडको भनेको इस्कुस भइहाल्यो, हाम्रो पहाडमा इस्कुस भनेको घरै पछि भइहाल्छ। अनि यता साइडमा छ यो भयो काँक्राको बोट। यो चाहिँ भयो मेरो अदुवा बारी, घरको माथिल्लो तला ठ्याक्क छ। अनि यो अदुवा बारीमा चाहिँ योपालि चाहिँ अलिक खोर्सानी कम छ है, पोहोर जस्तो अलिक भएन योपालि, खोर्सानी छैन, पुरै झार अनि अदुवा मात्रै छ। कि नरोप्नु भएको हो कि नभएको हो कि मलाई थाहा छैन, आमासँग पनि कुरा भएको छैन। ल यही अदुवा बारी भनेको चाहिँ मेरो। अब यहाँ आमासँग काँक्रा टिप्नु आएको छौँ हामी।
मैले कालो ठकठकाइदिन्छु।
यहाँ हाम्रो सुँगुर यहाँनिर छ। कति महिना अरे आमा?
10 महिना नै।
10 महिनाको सुँगुर यहाँ यत्रो छ हाम्रो। अनि यहाँनिर चाहिँ काँक्राको बोट अग्लो छ। अब म जान्छु यहाँ तल टिप्नु। मेरो आमाले चाहिँ पुरै गाइड गर्दै हुनुहुन्छ कसरी टिप्ने भनेर है।
तेरो काँक्रा पनि
कताबाट जानु भने
ओ नि
गम्बुट लगाउँ
गम्बुट त लगाउँ तर काँक्रा टिप्दा पछि रह्यो है छैन। परकोहरू अलिक के
लि यो पक्रिनु अब त्यसरी नयाँ क्यामेराम्यान
कहाँदेखि पक्रिन्छु को अहिले नयाँ क्यामेराम्यान कहाँदेखि त अनि यहाँ लडी झऱ्यो भने नि त
फेरि देखाउनु न, म देखिन्छु नि त्यहाँ मोबाइलमा।
भत्किझर्छ है। सजिलो पो हेर्दैछ काँक्रा टिप्ने मान्छे।
खतरा भनिदिनु, खतरा भनिदिनु।
पसिजान्छ खतरा भनिदिन्छु। त्यो माथि फर्सी हल्लिँदैछ।
फर्सी
अँ त्यो अलग्गै टिप्न।
त्यहाँ फर्सीहरू पनि
अँ कुहिजान्छ त फर्सी त। सोहोर साहोर सबै टिपिल्यो, कति छ त्यति नै। अबदेखि पनि टिप्नुपर्छ, दुःख मात्रै के पसिराख्नु।
तलतिर
भुराहरू एकदम चटपटे बनाइ खानु खोज्छ त।
अग्लो अग्लोतिर रहेछ नि त।
त्यो त होस् न, होचोतिर सक्ने सक्ने टिप न। ए धेरैवटा पो थिएछ नि, झोला ल्याउनु पर्ने थिएछ होला। उयापट्टि होला हौ उँभोमा। हो त्यो चाहिँ कस्तो छ, कुहेको छ कि त्यो के पत्ता?
खोइ
थुक्का ए रहेछ त्यति नै भोल्यो। लु काँक्रावाला आउँदैछ है।
आइया ल हामीले तिनवटा काँक्रा चाहिँ बाङ्गो बाङ्गो काँक्रा टिप्यो, चटपटी हाल्नुमा ठिकै हुन्छ।
लु बिहा।
लु देऊ नै नयाँ क्यामेराम्यान मेरो।
अँ चटपटेवाल झन् साह्रो नयाँ चटपटेवाल होला। चटपटे खान्छ कि भरे के खाँदैछ। काँक्रा चाहिँ अहिले लास्टै यो चाहिँ फलेको, अर्को त फलेन त। भाले मैले 1350को लिएको थियो, ठुलो खालको भनेर लिएको।
लु श्वेता ल्याउ त काँक्रा, यी पक्र त म गम्बुट।
ने
तिमी पनि खाएर खाएर जानु नि।
म त खोलेको आएर बगा खानु होला कान्छी, यही त खान्छु म चाहिँ।
ल यहाँ श्वेताले चटपटी बनाउँदैछ।
ल
के के हालिसक्यो? खोर्सानी, प्याज, काँक्रा।
त्यति नै।
चपिङ बोर्ड छैन हामीसँग,
छ को नि त कहाँ हौ कहाँ
चपिङ बोर्डमा सजिलो हुन्छ नि त।
पारेर यहाँ परिराखेको थिएँ।
ल यहाँनिर छ हाम्रो सुकेको सिकुटी पा, अनि अहिले भर्खर आएको ताजा पा छ,
होइन, यो त पहिलेको राजाको उयो पो रहेछ त नि पैसा त।
प्रोटिन।
होला।
अनि पा ल्याउने दाजु चाहिँ यता हुनुहुन्छ, यता
राजा ए ऊ त्यहाँको पछि न खै कान्छा एउटा हनुमान चाहिँ आवेश झन्डा होला।
यो त चाहिन्छ राजाको क्या,
यो पा यो
त्यो हो पहिलाको
वीरेन्द्र
हरियो खालको, यो
पुरानो पैसा
कस्तो छ हेरौँ त।
यता ढाडतिर चाहिँ हरियो हुन्छ।
सुरेशवाला के
अनि अर्को रातो पा पनि छ,
राजा भएको क्या।
कस्तो राम्रो ए, कस्तो हो, मलाई पनि देख्छु त यस्तो त।
रातो पा चाहिँ यहाँनिर छ।
त्यो वीरेन्द्रको पालाको पैसा
रातो पा यो यता साइड चाहिँ रातो भन्दा पनि पहेँलो हुँदो रहेछ।
ए तिमीलाई त देख्नु यो तिम्रो
पहेँलो पा भन्नु होला नि।
अनि यिनीहरूको अन्डा चाहिँ यहाँ छ।
बाख्रा हिजो आएन नि छाने
अघि मैले थुने
कस्तो नि त नआएको।
बल्छी
जमुना झाङतिर यसो अम्थो मार्दै निस्किन्थ्यो। ल
खोर्मो पछि नि हुङ्ला म्याङ होलो आछा सबटा छ,
होइन, बाख्रा टाउछको पो त राति त
तर डुल्नु त ताजै डुल्नु हुन्छ।
ल बिहाइ पो राख नि।
माङ टाँगानी जमुना झाँगिलो टाँगानी एउटा सुकाउ हौ कान्छा, ठुलो छ
तिमीलाई हिजोको जाँच चाहिँ,
ल सुकाउँदा पनि भयो, अब जुन भुट्दा पनि भयो।
तिमीलाई हिजोको जाँच
आलु। त्यो त अमिलो छ होला कान्छी, त्यो रक्सी पार्नेमा लगाइराख्नु होला नि।
12 बजीसम्ममा ढिलै काट्यो हौ।
त साँच्ची रहेछ मुलो
कुदेको कुदेको माइलाको कुदै सानो भएको
यो कहाँ हाल्नु चाहिँ अनि
त्यो पर कान्छी उमा लगाएर ए भो बाक्चारका पाउलो उमोदा
सुभद्रे माइला नि कडा हो नि त पा बाल्नुमा त।
उसको सिप पनि।
अँ
जस्तो जस्तो माछा लगाएको माछा रहेछ
अनि दुइटा त कार्टुन जस्तै देखिन्छ त।
काटने भने जस्तो होला नि अब।
खोइ कहाँ गयो आयो नि?
आयो
आयन
घरभरि पाहुनाहरू। पा ल्याउने हाम्रो दाजु चाहिँ यता हुनुहुन्छ। यो पा ल्याएर चाहिँ हामीले अब जिम्मा लगाइसक्नु भएको छ। अब हामी मिठो गरी भुटेर खाँदैछौँ।
छोसा
रातभरिको दाजुको मेहनत। कार्टुनहरूले खाएको अरे भात खाएको हो?
यो नि त।
ए
ल।
आई हात चिप्लियो।
त्यो भुटुमा अब
म त गर्दिनँ आज।
ल आमाले चाहिँ यहाँनिर अब पा भुटाइमा लागिसक्नु भएको छ है।
क्यारे पाहा भुटाइमा लागिसक्यो त्यहाँ
खतरा बनाइदिनुहुन्छ अब।
खर्चा भन्दै
प्याज, बेसार अनि मेथी।
ए माथि अमृतमा, ए अमृत दिवामा ऊ हस्पिटलमा छ त दिपक पुगेर
अझै नै त्यो हस्पिटलमा बुढो मान्छे
को अरे?
अमृत
ए के भएको?
प्रेसरले
ए
कोरोना त घुमाउँदैछ सिस्टरमा।
त्यसरी नहान्ने नि दिदीलाई, दिदी भनेको दिदी।
भेगी त खाने अरे भन्ने
भेगी त खानेहरू भयो। हो त्यही भयो, झन् राम्रो हुन्थ्यो त।
मासु खाएको भन्दा जहिले पनि जसले पनि मासु खान्छ भन्छ, अनि भेगी खाइदिएको।
भरे बाबाले दिदी भन्छ यहाँ भएको जस्तो कति भएको
पाहा फ्राई हुँदैछ।
जिउँदैको पाहा पनि झर्निस्के क्या हौ झन्। उठि निस्किँदा त के थाहा त।
हिजो आउन बित्तिकै पा खाइयो, अब अहिले पनि फेरि पा खाइँदैछ। हिजोको सुकेको पा आज चाहिँ ताजा फ्रेस पा खाँदैछौँ हामी।
उता चाहिँ को को नै भयो हिजो खाना पछि चाहिँ
जोस एकदम गजब हुन्छ होइन। ल यहाँनिर पा पाक्दैछ, एकदम प्रोटिनको चाहिँ एकदम खतरा स्रोत हो है यो। फेरि नखानेको लागि चाहिँ फेरि भ्यागुता हो, हामी जन्मजात खाएको मान्छेहरूको लागि चाहिँ यो
त्यहाँ पोहोर मात्रै पसेको छ।
प्रोटिनको एकदम खतरा मेन स्रोत हो।
हजुर।
पा खाने ज्यान बनाउने। बेलुकाबाट मासुले ढाकिहाल्छ, अब बिहानसम्म त पा खानु परिहाल्यो नि। ल
बस्नु यहाँ मजाले,
त्यो जानु
यहाँ मजाले बस्नु न यसरी।
आमा,
बाई बाई मम्मा।
ल अब चाहिँ उम्लिन थालेछ ग्रेभी चट्टसँग टमाटर हालेर, टमाटरको पेस्ट अनि इस्कुस चाना मिक्स गरेर चट्ट ग्रेभी बन्दैछ। आगोमा पकाएको, ग्यासमा पकाएको भन्दा आगोमा पकाएको चाहिँ फेरि खतरा पाक्छ, मिठो हुन्छ चुला।
मिठो हुन्छ जस्तै आज बल्दै पनि छैन आगो।
अनि यहाँ कालो बिरालो पनि छ, देखाइदे यता तेरो हरियो आँखा बाल्दे त।
कालो बिरालो पनि मिठो आयो भयो। साँच्चै कति हट्यो को त्यो के छ त यहाँ देख्दा त।
ल यसको आँखा हरियो छ। यसको छोरा पनि छ एउटा, कता भागो। पाको सब्जी अनि यता खाना। अब मस्तसँग पासँग भात खाने हो
खाना साँच्चै चालो नपर्ने पो भनेको त।
ए ल एकछिन है।
अनि गोठाला जाने,
खाएपछि गोठालामा
पा खाने गोठाला जाने काम गर्नुपर्छ।
हाल हान्नु पर्यो।
तर बाउ यो चलाउँदैन होला नि।
होइन सकेको। के पार्यौ तिनीहरूले तँलाई?
कसलाई?
यता पनि पा खाएर आएको अरे यताको हाम्रो हाँस्ने केटो पनि पा खाएर भर्खर यहाँनिर
पाएको तिनीहरू
अहिले पनि छ,
मुस्कान छोड्दैछ। कति छ अरे घरमा?
आज पनि छ।
अझै छ? अनि भरे राति पनि जाने अरे बाबा बाल्नु?
अब हो र
जान्छ।
ए कसले भुट्यो?
सनीले।
सोनीले? मिठो लाग्यो?
मासु खान्छ।
मम्मीले कि सोनीले, कसले भुटेको मिठो?
मम्मीले।
ए
भन्न पो त सोनीले भुटेर दिए, नभए कान्छी आउला ए चाल नौका हान्नु रहेछ।
पूजा त भुट्नु न आउँदैन, भात पकाउनु आउँदैन नि।
भात खाऊ लु, खाएपछि ल कान्छी।
ल म हात धुनु गएको है।
ल ल ल हिमालय नै पाहाको खाने जस्तै भइगयो।
ल म चाहिँ अब हात धुनुपर्छ अनि
कहाँ
मस्त बसे नै खाने। अहिले त खै बाटो खुला।
अझै
कान्छाको त्यो
अब छ थालमा चट्ट पा देखाइदिउँ है। यो भयो फिला, पाको फिला। अनि अब खोइ खोर्सानी, एउटा
खुर्सानी लाए, म यहाँ हात धुनु जाँदैछु त।
खोर्सानी हालौँ अनि सुरु गरौँ। ल भयो, आमा ए मलाई खोर्सानी दिनु जानुभयो भनेर। अब खाइयो,
अफ गर है, अफ गरेर घाममा धारा छोइराख्ला नि।
अब पा खाइयो है त।
बिरालो पनि त खानै लागेको।
अर्को ढाडे
ल यति हो नि त नि।
अलिक अघि नजिक भएछ,
लु है,
बाबा
यसलाई त
सुट ए
तिम्रो बाबुले त मार्नै रहेछ घाममा। त्यो बजु जस्तो गर्छ रहेछ, वर्षाको आमा जस्तो,
बोकेर यत्तिकै।
हजुर।
बजु जस्तो अनुहारको जस्तो। अनि
उसको भेष देखिँदैछ।
उसको भेष अलिक सुहाएको त्यति मात्रै।
केटा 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 एक दुई पर्वत नै अलिकति मात्रै पाँचजना केटा छ नि।
जाने भन्न त नि। बस न वर्षा, तर खानु खोइ पिरा
के एक दुई तिन, तिनजना मात्रै,
हो, त्यहाँ एउटा पिरा छ त, तानी ल्याउ न।
चारजना।
दुइटा छ त्यहाँ पहिला।
एक दुई तिन चार।
ए आइसरी पनि पर्छ तान।
यता चाहिँ टन्नै छ मेरो अडियन्सहरू, दर्शकहरू पछाडिको। हाम्रो यता साइडमा, यता बहिनी, यता यता कार्टुन, यता एनिमी कार्टुनको मान्छे यता छ, खाँदैछ। कस्तो छ? मिठो छ? यता हेरेर भन्ने।
मिठो छ भन न, मिठो छ।
के अरे यो भेगुता अरे? के हो यो? ए भ्यागुता हो। भ्यागुता किन खाएको? पा पो खानु हुँदो, पा खाने हो, भ्यागुता होइन। के अरे यो? पा के अरे? गुड, स्याबास।